3। जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। अनि तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आज म तपाईँलाई बताउने छु सङ्कटको बेलामा हाजिर हुने परमेश्वर। आमेन। आज हामी यो विषयमा केही कुराहरू हेर्नेछौँ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु अनि कमेन्ट गर्नु होला। तपाईँको प्रार्थना विषय राख्न सक्नुहुन्छ, तपाईँको प्रतिक्रिया तपाईँले राख्न सक्नुहुन्छ, तपाईँको केही विषय छ भने पनि पठाउन सक्नुहुन्छ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि आज म तपाईँलाई बताउने छु सङ्कटको बेलामा हाजिर हुने परमेश्वर। आमेन। एउटा कुरा के हुन्छ भन्दा मेरो प्रियहरू, हामीले सोच्छौँ हाम्रो दिमागले कि परमेश्वर मसँग हुनुहुन्न है, अथवा समस्या आउँदा हामीले सोच्छौँ परमेश्वर मलाई चाहिँ छोड्नु भएको छ। वास्तवमा अरू बेला चाहिँ अब ए के के नै होला, तर जो जब मलाई आपत पर्यो, जब मलाई विपद पर्यो, परमेश्वरले मलाई छोड्नुभयो भनेर हाम्रो सङ्कटको बेला त्यस्तो हामीलाई लागिरहेको हुन्छ। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। उहाँले भन्नुहुन्छ म पृथ्वीको अन्तिम युगसम्म तिमीहरूसँग छु। भन्न खोजेको अर्थ उहाँ हामीसँग एनी टाइम हुनुहुन्छ भन्न खोजेको है। तपाईँले हेर्नुभयो भने हिब्रू 13:5 के भन्छ भन्दा उहाँले हामीलाई कुनै पनि रीतिले त्याग्नुहुन्न अरे, के कुनै पनि रीतिले त्याग्नुहुन्न। तर आज हामी आफैले परमेश्वरलाई त्यागिरह हुन्छौँ। परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। तपाईँले पाप गर्नुभयो, तपाईँको पापबाट परमेश्वर छुटकारा दिनको लागि, मानिसहरूको पापबाट बचाउनको लागि, संसारको पापको लागि येशू यस संसारमा आउनुभयो भनेर चाहिँ तपाईँले हेर्नुभयो भने 2 तिमोथी 1:6 भन्छ, एक के अरे 2 तिमोथी 1:15 सरी। अनि मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वर चाहनुहुन्छ कि तपाईँको जीवनमा काम भएको, आज परमेश्वर चाहनुहुन्छ कि तपाईँको जीवन बनेको। उहाँ तपाईँको जीवनमा सङ्कट आउँदा उहाँ तपाईँको नजिक हाजिर हुनु त कहिल्यै छोड्नुहुन्न। वचनले पनि भन्छ सङ्कटको बेला मलाई पुकार, म तँलाई छोडाउनेछु, तैँले मेरो महिमा गर्नेछस्। भजनसङ्ग्रह 50:15 त्यही भन्छ। तर आज हामी सङ्कट परे बेला परमेश्वरलाई पुकार्दैनौँ। सङ्कट परे बेला आज हामी परमेश्वरलाई पुकार्नतिर हेर्दैनौँ। सङ्कट परे बेला हामी त ओहो यो समस्याबाट म चाहिँ कसरी उम्किने होला, यो समस्याबाट कसरी चाहिँ मलाई ऊ हुन्छ होला अनि हामी सोच्छौँ। तर त्यहाँनिर हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ है। तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 8 अध्यायको 23 देखि 27 सम्म तपाईँले हेर्नुभयो भने डुङ्गामा येशू ख्रीष्टसँग चेलाहरू पनि थिए त्यहाँनिर। अनि येशू ख्रीष्टलाई थाहा थियो कि अब म जाँदै गर्दा समुद्रमा चाहिँ बतास चल्छ, डुङ्गालाई चाहिँ डुबाउन लाउँछ भनेर। तर पनि उहाँ जानी जानी त्यो डुङ्गामा सुतिदिनु भयो मेरो प्रियहरू। अब यसको अर्थ के, येशू ख्रीष्टले चेलाहरूलाई छोडिदिनु भएको थियो र? हो, छोड्नु भएको थिएन। अब के येशूसँग सामर्थ्य थिएन र? त्यस्तो पनि होइन। तर पनि तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टका चेलाहरू त्यहाँ डुङ्गामा जाँदै गर्दा येशू साथमा हुँदा हुँदा पनि डुङ्गालाई डुबाउन लाग्यो। समस्या आयो क्या त्यहाँनिर है। समस्या किन आयो त त्यहाँनिर? त्यहाँनिर समस्या आएको वास्तवमा चेलाहरूको विश्वासलाई अझै येशूले बढाउनको लागि। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको जीवनमा पनि येशू हुनुहुन्छ। तपाईँको जीवनमा पनि समस्या आउला अरे, तपाईँको जीवनमा पनि आपद विपद आउला अरे, दुःख कष्टले घेर्ला अरे, चारैतिर तपाईँ घेरिएको मान्छे हुनुहोला अरे। तर यो समस्याबाट निकाल्न सक्ने भनेको हाम्रो परमेश्वरले मात्र हो। उहाँमा छुटकारा छ, उहाँ बाहेक अरू कुनै परमेश्वरले तपाईँलाई निकाल्न सक्दैन यो कुराबाट, किनभने उहाँ जीवित हुनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा जब तपाईँलाई सङ्कट आउँछ नि, परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। भजनसङ्ग्रह 91 अध्याय तपाईँ पढ्नुभयो भने दुःखको घडीमा म तेरो साथमा हुनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। भन्न खोजेको दुःख पनि हुन्छ तँलाई, कष्ट पनि हुन्छ तँलाई, तर तेरो दुःखमा म तँसँग हाजिर हुनेछु, त आत्तिन पर्दैन। तेरो दुःखमा म तँसँग हुनेछु, तँलाई चिन्ता लिन पर्दैन, किनभने तँलाई निकाल्ने परमेश्वर म हुँ, अब चिन्ता लिन पर्दैन भनेर प्रभुले हामीलाई भन्न खोज्नु भएको मेरो प्रियहरू है। फिलिपी 4:6 त्यही भन्छ, अब चिन्ता नलियो, तर धन्यवाद र निवेदन साथ प्रार्थना गर अरे, प्रार्थनामा लागिरह अरे। तर हामी के गर्दैछौँ आज? चिन्ता फिक्री लिएर अरे हुन्छौँ। भजनसङ्ग्रह 46:1 भन्छ सङ्कटको बेलामा हाजिर हुनुहुन्छ उहाँ। जब तपाईँलाई दुःख पर्छ, जब तपाईँलाई कष्ट पर्छ, उहाँ हात झिकेर भाग्ने परमेश्वर होइन, तर तपाईँलाई त्यो बेला सान्त्वना दिने, त्यो बेला तपाईँलाई चाहिँ म छु नडरा भनेर भन्ने, तपाईँको हात समाउने, तपाईँलाई हिँडाउने परमेश्वर तपाईँसँग हुनुहुन्छ मेरो प्रियहरू।
थाहा तपाईँलाई एकजना व्यक्तिले के गरेछ थाहा तपाईँलाई? यसो हेरेछ, चारवटा पाइलाको छाप देखेछ, ओहो दुईटा मेरो दुईटा परमेश्वरको, वा है। जब राम्रो बाटो थियो त्यो बेला त्यस्तो, तर जब सिसाइ सिसाइले भरिएको काँडै काँडा झ्याङ्गै झ्याङ त्यस्तो बाटो, त्यहाँ दुईटा मात्रै पाइला देखेछ। हेर त, अघि राम्रो बाटोमा परमेश्वर म सँगसँगै हिँड्नुभयो, तर अहिले मलाई परमेश्वरले छोडिदिनु भयो। परमेश्वर त कति स्वार्थी हुनुहुँदो रहेछ, हेत तेरिका, कस्तो परमेश्वरलाई मैले मानेछु भने त्यसले भनेछ। परमेश्वरले भन्नुहुन्छ, ए मुराख, ओइ मूर्ख, त्यो तेरो पाइला होइन, त्यो मेरो पाइला हो। सुखमा म तर म त सँगसँगै हिँडेँ, तर दुःख पर्दा मैले तँलाई बोकेर हिँडेँ भन्नुभयो अरे क्या। आमेन। मैले भन्न खोजेको कुरा, दुःखमा उहाँ हामीसँग हुनुहुन्छ क्या, कहिले पनि हामीलाई छोड्नुहुन्न। तपाईँले सोच्नुहुन्छ, हो परमेश्वरले मलाई छोड्नुभयो हे मेरो दुःखको घडीमा, त्यही भएर मलाई दुःख आयो, त्यही भएर मलाई कष्ट आयो। होइन, तपाईँले हेर्नुभयो भने अयुबको जीवनमा पनि कति ठुलो दुःख आएको थियो। अयुबले झन् सहनै नसक्ने दुःख थियो। ओ म क्यार्ने होला, कता जाने होला, लौ न के गर्ने होला, हे मेरो जीवन लौ हे। र अयुब चाहिँ यहाँ तडपेको तडपै तडपेको तडपै तडपेको तडपै गर्ने जीवन थियो अयुबको। तर पनि अयुबले के गरे? चिन्ता लिएनन्। तर पनि अयुबले के गरे? केही पनि ढुक्क, मसँग परमेश्वर हुनुहुन्छ, मेरो जीवनमा काम गर्ने परमेश्वर हुनुहुन्छ, मलाई परमेश्वरले चाहिँ बदल्नुहुन्छ, मेरो जीवनलाई बदल्नुहुन्छ, म टेन्सन छैन। मलाई प्रभु तपाईँले तराजुमा जोखेर हेर्नुहोस्, मैले पापै गरेको छैन के, मैले पाप गरेको छैन, मेरो जीवन बदल्नुहुन्छ भने घोषणा गरेको गरे एक कुरो। तपाईँले हेर्नुभयो भने पछि अयुब 42 अध्यायतिर अयुबको सुदिन परमेश्वरले फर्काएको कुरा हामी देख्छौँ। मैले भन्न खोजेको कुरा, सबै आशिष दोब्बर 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 दोब्बर। पहिला 1000वटा उठ थिएन, अहिले 2000वटा उठ, पहिला 1000वटा भैँसी थिएन, अहिले 2000वटा भैँसी। बाप्रे बाप्रे, डन्नै सम्पत्ति भएर बा। आमेन। कसरी भयो त्यो? कसरी भयो भन्दा जब अयुब परमेश्वरमा भरोसा गरेर अगाडि बढे, उनलाई एउटा कुरा थाहा थियो, मेरो सुख हुँदाखेरि मलाई साथ दिने परमेश्वर मेरो दुःखको घडीमा पनि हुनुहुन्छ भनेर है। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, आज जब तपाईँ परमेश्वरमा भरोसा गरेर अगाडि बढ्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। सङ्कट दुःख कष्ट आउँदा पनि मसँग मेरो परमेश्वर हुनुहुन्छ, उहाँले मलाई कहिले छोड्नुहुन्न, उहाँ मसँगै हुनुहुन्छ भनेर जब तपाईँ बढ्नुहुन्छ नि, परमेश्वर तपाईँसँगै हुनुहुन्छ। थाहा तपाईँलाई, दुःखको घडीमा हामीलाई सहायता गर्ने परमेश्वर हो उहाँ। तपाईँलाई त्यसै दुःख भोग्न दिनुहुन्छ र तपाईँको जीवन आशिषित होस् भनेर, तपाईँको जीवन ब्लेसिङले भरियोस् भनेर नै परमेश्वर चाहनुहुन्छ है। त्यो भएर एफिसी 1:3 भन्छ, स्वर्गीय स्थानहरूमा आत्मिक आशिष दिई ख्रीष्ट येशूमा उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ अरे। ल हेर्नुहोस्, मान्छे प्रभुले तपाईँको जीवनमा कस्तो काम गर्न चाहन्छ आफै सोच्नुहोस्। अब त्यो कारणले चिन्ता लिने होइन। दिनौ हाम्रो बोझलाई बोकेर हिँड्ने परमेश्वरको सँग के प्रभु ढुक्क हुन सक्नु पर्यो नि त। प्रार्थना गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, बाइबल पढ्नु पर्यो है, बल्ल प्रभुको काम देखिन्छ। जे जे प्रभुले हामीलाई बताउनु भएको छ त्यही त्यही कुरामा हामी हिँड्न जरुरी हुन्छ। हामी हिँड्न खोज्दैनौँ, हामी अल्छी गर्न खोज्छौँ। अल्छी गरेर हुन्छ र? पहिलो थेसलोनिकी 5:14 पढ्नु भयो भने, ए अल्छेलाई चेतावनी देऊ, अल्छेलाई, जो अल्छी गर्छ नि त्यसलाई चेतावनी देऊ भन्छ। रियल कुरा हो। अथवा दोस्रो थेसलोनिकी तपाईँ 3 अध्यायको 6 देखि यता पढ्दै जानु भने त पुरै अल्छेलाई अल्छेको बारेमा त्यहाँ पुरै भने नि पावलले त। त्यो कारणले हामी आफैले सङ्कष्टको बेलामा परमेश्वरलाई पुकार्ने हो, अनि सङ्कष्टको बेला हाजिर हुने परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ माघ 28 गते, नजिक छ। अनि तपाईँहरू कोही यदि आउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। 10 बजीभित्र चर्चमा पुग्नुपर्छ। अनुग्रह जागृति सेवकाई अथवा अनुग्रह जागृति मण्डली, महालक्ष्मी 5 टिकाथली ललितपुरमा हाम्रो हुँदैछ। तपाईँ यदि आउनु इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि अर्को कुरा, यदि तपाईँ अभिषेकसँग कनेक्सनमा रहेर प्रार्थना गराएर आफ्नो जीवनमा छुटकारा तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जुममा जोडेर भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। अनि अर्को कुरा के पनि छ भन्दा, यदि तपाईँ हामीसँग कनेक्सनमा रहेर तपाईँको जीवनमा समस्याहरू हल भइरहेको छैनन् भने, तपाईँ चाहनुहुन्छ कि हल होस् भने तपाईँ हामीसँग कनेक्सनमा रहन सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ अब हाम्रो जुन पोखरामा यो जमिनले हामी चर्च बनाउने योजनामा छ, त्यसमा तपाईँले आफ्नो हातमालो गर्न सक्नुहुन्छ प्रभुको लागि भनेर, अनि प्रभुको राज्यको लागि है, जमिनको लागि मात्रै होइन कि प्रभुको राज्यको लागि पनि म दिन्छु भनेर तपाईँले प्रभुको राज्यको लागि पनि दिन सक्नुहुन्छ। जब तपाईँले प्रभुलाई भनेर गर्नुहुन्छ, प्रभुको घरको लागि भनेर एउटा ब्लक मात्रै थप्ने काम गर्नुहुन्छ भने तपाईँले प्रभुको घर बनाउन सहायता गर्नुभएको प्रभुले पनि गर्नुहुन्छ। किनभने प्रभुबाट आएको कुरा सधैँ बेस्ट हुन्छ मेरो प्रियहरू, बेस्ट। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्। यसैमा तपाईँलाई प्रार्थना गर्नेछु। जहाँ बिमारी छ त्यो थानमा हात राख्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। शाखा राखा ना राबा हान्दो लोबो सेके या मान्दो लोबो शोखन्दो नगो रोगो दोलो लोबो या मान्दा नाखा नागा नाका लाकाता ना राबा बाबा मान्दा लाबा शाखा। अहिले यस समय प्रभु म प्रार्थना गर्छु, जसजना मलाई हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, यर्मिया 33:6 भन्छ, म मेरो प्रजालाई निको पार्नेछु। येशूको नाममा निको बनाउनुहोस्। राइट now हरेक बिमारी धुवाँ भएर जान सकोस्, हरेक बिमारीहरू धुवाँ भएर जान सकोस्। रेहा दा नाबा शाखा नागा, हरेक गर्भ बन्द छ खुलोस् आज राइट now येशूको नाउँमा। ओ येशूको नाममा गुप्त अङ्गमा बिमारीहरू निस्केर जाओस् येशूको नाममा। पत्थरीका बिमारीहरू जाओ, एपेन्डिक्सका बिमारीहरू जाओ येशूको नाममा। पाइल्स बिमारी, पिनासको बिमारी जाओ येशूको नाममा। पाटेघरमाको समस्या जाओ, पित्तथलीमाको समस्या जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाउँमा। हरेक प्यारालाइसिस बिमारी जाओ येशूको नाउँमा। नसा ब्लकेज छ खुली जा, भाँचेको हड्डीहरू जोडियोस् येशूको नाउँमा। शिरदेखि लिएर पासमाको बिमारी जाओ, अन्धपनको बिमारी जाओ येशूको नाममा। बहिरोपनको बिमारी जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा जाओ, लङ्गडोपनको आत्मा जाओ, हात खुट्टा दुख्ने, गोडा दुख्ने, ढाड दुख्ने, पेट दुख्ने बिमारी जाओ येशूको नाउँमा। अहिले नै राइट now निस्किनको लागि म कमान्ड गर्छु। सुगर, बीपी, थाइरोइड, कोलेस्ट्रोल फक येशूको नाममा। निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफाइडका बिमारीहरू जाओ, ज्वरो, रुवा, खोकीहरू जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। रगतको कमी छ यस समय पुरा होस् येशूको नाममा, येशूको नाममा। प्यारालाइसिस बिमारी जाओ येशूको नाममा, येशूको नाममा। रेगा दानामा क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी जाओ, जाओ, जाओ येशूको नाममा। फिनिस राइट now, खतम होस् हरेक बिमारीहरू जाओ। बिमारीका कीटाणु, एलर्जी, स्किन एलर्जी, इन्फेक्सनहरू जाओ। ओ यसै समय टाउको दुख्ने, माइग्रेनको बिमारी भक, डिप्रेसनको बिमारी भक, ओ एङ्जाइटी बिमारी जाओ येशूको नाममा अहिले नै राइट now, अहिले नै राइट now. सपना नराम्रो देख्ने रद्द होस् अहिले नै। हो रद्द गर्छु, पागलपन्थीको आत्मा रद्द गर्छु, भक येशूको नाममा, भक, तेरो कुनै अधिकार छैन येशूको नाउँमा अहिले नै। रेखा दा बासा का नागा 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 लागा नामा गा नागा नागा लागा दा नामा या मखा ना शाखा ता नाराबा। Free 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 right now, आजाद भइजाउँ। दाँत दुख्ने बिमारी जाओ, घाँटी दुख्ने बिमारी जाओ, छाती दुख्ने बिमारी जाओ, ट्युमर जाओ, ओ यसै समय दाग धब्बाहरू जाओ, किडनीको बिमारीहरू जाओ, रेहान दा लाबा शाखा राबा। ओ शिरदेखि लिएर पाउसम्म भएका हरेक बिमारीहरू जाओ, फिनिस, खतम, फक येशूको नाउँमा डरिजा, पवित्र आत्माका आगोले डलिजा। राहान्दा रब हो घर, जग्गा, जमिन, गाडी ओ लिन अथवा बेच्न खोजेका छन् यसै समय मिलोस् भनेर म प्रार्थना गर्छु अहिले नै। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बन्नुहोस्, भिजा लागोस् राइट now. ओ देश विदेश जाउन्, ब्लेस येशूको नाममा। जबमा, प्रमोसनमा उन्नति होस् मेरो प्रभु। ओ जब मिलोस्, प्रमोसन होस्, उन्नति होस् मेरो प्रभु। जब मिलोस्, प्रमोसन होस्, उन्नति होस् येशूको नाममा, उन्नति होस् येशूको नाममा। राइट now जबमा छुटकारा, छुटकारा, छुटकारा प्रभु। त्यो नराम्रो कुराहरूबाट, त्यो कर्सेसहरूबाट, श्रापबाट छुटकारा मिलोस्। जबमा उन्नति, व्यापार व्यवसायमा उन्नति। यस समय गरिबीको श्रापलाई तोड्छु आज नै। फसेको पैसा चारैतिर आओस्, ऋणहरू क्लियर होस् मेरो प्रभु। हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् प्रभु। राइट now नसाको आत्मा, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने आउट यीशुको नाममा जाऊ येशू नासरको नाममा। अहिले नै छुटकारा भएर मेरो प्रभु गवाई आओस् जीवनमा, गवाई। म प्रार्थना गर्छु अहिले नै येशूको नाममा देश विदेश गएर फसिने व्यक्ति पनि निस्किनु हरेकको जीवनमा ब्लेस येशूको नाममा। अहिले नै आशिषित भएर तपाईँको गवाही बनुन् प्रभु, म प्रार्थना गर्छु। अनि प्रभु, म प्रार्थना गर्छु, शैतानका खेलहरू भस्म होस् अहिले नै, राइट now totally छुटकारा भएर तपाईँको गवाही बनुन् प्रभु। प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको सुरक्षा, तपाईँको शान्ति तपाईँको छोराछोरीको जीवनमा बोल्छु। धन्यवाद, धन्यवाद। आशिष दिने परमेश्वर, महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला। अनि तपाईँले वाट्सएपमा कन्ट्याक्ट गरेर हामीलाई तपाईँले आर्थिकमा पनि सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँ आफ्नो बिउ भेटीहरू पनि पठाउन सक्नुहुन्छ परमेश्वरको लागि भनेर। कनेक्सनमा रहेर तपाईँ चाहिँ प्रार्थना गराउन चाहनुहुन्छ जुमतिर भने पनि तपाईँ चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। कसरी के हो बुझ्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनलाइन सङ्गतिमा जोडिन सक्नुहुन्छ जुममा। प्रभुले तपाईँ धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।